युवा भनिएकाबाट आश गर्नु भनेको बेकार हो।
बेकार।
यो अहिले रवि लामिछानेको
त अब रवि लामिछानेको कति ब्यागेज छ तपाईँकै सञ्चार माध्यममा हामी पढ्छौँ। त्यो मैले लेखेको त होइन, मैले बनाएको धारणा त होइन। सहकारीमा किन इन्भल्भ हुनु पर्यो? राजनीतिक जीवन मान्छेको सदाचार पनि।
संसदमा पुगिसकेपछि यहाँले रविलाई अझ नजिकबाट चिन्नुभयो, जान्नुभयो, बुझ्नुभयो। डाक्टर साहब भ्रष्टाचारका विरुद्ध अत्यन्तै खरो ढङ्गबाट मुखर पनि भइरहनु भएको छ। रविका बारे अलिकति बताइदिनुहोस् न।
होइन, रविको बारेमा रविसँग मेरो त्यति सङ्गत छैन, हार्डली एक दुईचोटि
होइन, उनको चरित्र, स्वभाव, कार्यव्यवहारका बारे त
तर उहाँको जुन राजनीतिको लागि जुन आइडियलिजम चाहिन्छ, जुन पारदर्शिता चाहिन्छ, राजनीतिमा दुई तिनवटा कुरा चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, भिजन चाहिन्छ, पारदर्शिता चाहिन्छ। म कस्तो लुगा लगाइरहेको छु, कोसँग भेटिरहेको छु, कोसँग खाना खाइरहेको छु, कोसँग पैसा लिइरहेको छु र कसलाई के गरिरहेको छु, त्यो जनताले हेरिराखेको हुन्छ, लेन्स लगाएर हेरिराखेको हुन्छ र हेर्नु पनि पर्छ। जनता आफैमा एउटा पोलिटिकल साइन्सको वर्ड छ, साइलेन्ट एक्सपेक्टेटर, मुखदर्शक हुन्छ हो त्यो, अनि चुपचाप मुखदर्शक हुन्छ। साइलेन्ट भनेको र स्पेक्टेटर भने मुखदर्शक जसरी, तर उसले मूल्याङ्कन गरिराखेको छ, पर्सेप्सन बनाइराखेको हुन्छ। आखिरी यदि राजनीतिमा आउनु थियो किन जीबी राईसँग त्यो जानुपर्ने थियो, किन त्यत्रो सहकारीसँग गर्नुपर्ने थियो, किन दुई देशको पासपोर्ट लिनु पर्थ्यो?
सहकारी मात्रै छ कि उहाँ पैसाका प्रति काङ्ग्रेस, एमाले, माओवादी जस्तै हुनुहुन्छ?
एउटा कुरा के भने आज तपाईँले बडा सही प्रश्न उठाउनुभयो। म त पुरानो दलको नेताभन्दा पनि नयाँ दलको नेताहरू झन् भ्रष्टाचार छ। जस्तै हाम्रै मधेसमा सीके राउतजीको सरकार छ, मान्छेले बुझ्ला कि के के वैज्ञानिक आयो देशमा, वैज्ञानिक रूपान्तरण गर्छ। उसकै मुख्यमन्त्रीले 20वटा मन्त्री बनाए, पछि धेरै पब्लिक र त्यहाँ प्रोटेस्ट पनि हुन थाल्यो, अन्य दलहरूले गर्न सडकमा प्रोटेस्ट भएपछि 8 जना राजमन्त्रीलाई हटाइयो। अहिले जम्मै सरुवा बढी योजनामा पैसा खाइरहेछ सबै सीके राउतको जानकारीमा। आज एकजनाले कर्मचारीले फोन गर्यो कि सीके राउतले मान्छेहरूमा सरुवा हुन लागेको छ, पैसा मागिरहेछ, एकचोटि तपाईँ भन्नु। म त्यस्तो कुरा भन्दैन, पैसा खाउँ या नखाउँ, मेरो कुरा मैले जुन धारणा छ म जनताप्रति राखिरहेको छु। मेरो इमान र निष्ठा जनता र देशप्रति हो। म कुनै नेताप्रति उत्तरदायी पनि छैन, जनताप्रति उत्तरदायी छु। किनकि यो देशमा जुन मैले 15 वर्षमा भोगेको जुन अनुभव छ त्यो अनुभव म जनताको समय सेयर गर्न चाहन्छु। यहाँको न्यायपालिका निष्पक्ष छैन, यहाँको सुरक्षा निकाय कम्पिटेन्ट छैन, निष्पक्ष छैन, यहाँको कर्मचारी तन्त्र असाध्य अनि कर्मकाण्डी र दलको पछलगु छन्, दलको भातृ सङ्गठन छन् कर्मचारीहरू। विश्वविद्यालय व्यवस्था नै पुरा चरमराएको छ, पुरा दलको अनि स्याडोमा छ। विद्यार्थीहरूलाई त्यहाँ पिट्ने, टिचर पिट्ने। जुन देशमा के हुन्छ भने विद्यार्थी पढ्नको लागि हो नि, टिचर पिट्नको लागि त होइन। त्यो विद्यार्थीलाई के मतलब कि भिसी रेक्टर र स्टार कहाँ जान्छ अनि तालाबन्दी गर्ने, उसको के जान्छ, उसको पढाइ नभए पनि जाने नि। यो डिपार्टमेन्टमा यो हेड हुनु पऱ्यो, यो क्याम्पस पनि, यो भागभन्डाको राजनीतिले देशलाई समाप्त गरिदियो। हाम्रो देश सुन्दरतम, प्रकृतिको सुन्दरतम देशमध्ये हो। प्रकृतिले हामीलाई धेरै कुरा दियो, तर नेताबाट ठगिएको देश हो, नेताबाट बेचिएको देश हो, नेताबाट बर्बाद पारिएको देश हो।
डाक्टर साहब यहीँनिर जस्तो
यो मलाई भन्न म आफै पनि राजनीतिमा
अब यहीँ भनिदिनुहोस्, नयाँ भनिएका रविहरूले यो देशलाई ठग्दैछन् कि यो देशलाई फलिफाप बनाउँदैछन्?
होइन। एउटा कुरा के भने रविको पछाडि जुन जमात छ अनि या जुन सांसदहरू छ त्यो आश लाग्दो छ, अध्ययन गर्छन्, बोल्छन्। मैले धेरै त्यो पार्टीको बारेमा अध्ययन गरेँ, किनकि भर्खर त 1-2 साल पार्टी भयो र तर नेतृत्व नै त्यत्रो विवादमा आउनु आफैमा एउटा दुःखद पक्ष हो।
उहाँले जस्तो म यतिवटा फाइल खोल्छु, त्योवटा फाइल खोल्छु भन्नुभएको थियो,
त रोक्यो कसले?
त्यो चाहिँ बार्गेनिङ थियो उहाँको।
होइन, एउटा कुरा के भने प्रचण्डको पनि त्यही हाल हो। जसरी तपाईँले म बताउँछु कि नेपालमा जति ठुलो ठुलो भ्रष्टाचार भएछ त्यो भ्रष्टाचारको संरक्षण गरिदिने भूमिकामा अख्तियार दुरुपयोग छ, तपाईँलाई बताउँछु। त्यसै कारण नेताहरूले भागभन्डामा त्यो आफ्नो मान्छे राख्छ। ठुला भ्रष्टाचारमा आजसम्म कसैलाई कारवाही भएको छैन, हुनेवाला पनि छैन। सानालाई अलिकति देश कर्मकाण्डी गर्नु, किनकि विदेशीले पनि देखिराखेको हुन्छ। के कारणले हाम्रो पासपोर्ट कमजोर भइरहेछ, यसको अध्ययन कहिले भएछ? के कारणले ट्रान्सपेरेन्सी इन्टरनेसनलमा हाम्रो करप्सनको इन्डेक्समा त्यति छ?
बढ्दो छ।
के कारणले मनी लन्ड्रिङमा एउटा पनि मुद्दा हुँदैन? किनभने त्यो या त मनी लन्ड्रिङ खारिज गरौँ, किनकि मनी लन्ड्रिङ 64 सालमा एग्रिमेन्ट भयो गिरिजाको पालामा भएको थियो एफओसँग, जो फाइनेन्सियल टास्क फोर्स छ नि, एफटिएफ भन्छ, त्यो अनि अन्तर्राष्ट्रिय संस्थाको हामी सिग्नेटरी भएको कारणले नाउँको लागि आफ्नो कार्यकाल हरेक 3-3 महिनामा त्यहाँ मनी लन्डरिङको चेन्ज हुन्छ, किनकि सम्पत्ति शुद्धिकरणलाई प्रधानमन्त्रीले पैसा उठाउने ठाउँ ठानेको छ, राजस्व अनुसन्धानले पैसा उठाउने ठानेको छ, व्यापारीलाई भित्रबाट चिठी काट्ने, पैसा बुझाएपछि तामिले गरिदिने। यो जुन प्रवृत्ति छ, यस्ता सहसचिवहरू अथवा यस्ता जुन, र त्यसमा फेरि तछार मछार छ। ब्युरोक्रेसी के छ भने तपाईँ अरूभन्दा म बढी पैसा उठाएर दिन्छु, अरूभन्दा बढी म हजुरलाई प्रभावशाली बनाइदिन्छु, यो जुन छ नि, र बिचौलियाहरूले यिनीहरू ठाउँको नियुक्ति गर्छ, पैसा त्यहाँ बिचौलियाहरू उठाउँछ, प्रधानमन्त्री या मन्त्री घर घरमा गएर पैसा माग्न थोरै जान्छ,
बिचौलिया राखेको छ।
बिचौलिया राखेको छ, उसले असुल्छ र उसले बिचौलिया उसलाई दिन्छ। र नेताहरूको खनाइ यिनीहरू देखेर भनौँ न, भनाउँदा कम्युनिस्ट नेता घडी लगाउने 75 लाखको, 12 लाखको, 15 लाखको, 20 लाखको, हेर्नु त, म त सुनेको पनि थिएन वास्तवमा, म पढ्दाखेरि पनि सुनेको थिइनँ कि 75 लाखको सुन्थेँ कि रोलेक्सहरू काटेर महँगो घडी छ। हामी त यहाँ 20 वर्षदेखि यही सिको घडी लगाइरहेको छौँ, सिको घडी बन्द भइसक्यो कि त्यहाँ कहीँ कहीँ पनि पसल त्यसको अहिले देखिरहेको छैन, त्यो पनि मलाई थाहा छैन। त्यो आखिर 10,000को घडी पनि टाइमै दिन्छ, 75 लाख आखिर त्यो जुन कसैले जस्तै एउटा फरेन पोलिसीमा छ नो फ्री लन्च, कसैले सिधैमा गिफ्ट दिँदैन, त्यो के काम गरेछ कि के गिफ्ट गरे, बिना स्वार्थको कसैले दिन्छ 70 लाखको घडी, 75 लाखको घडी? को यस्तो नेपालको दानी छ? दानी भएको धर्मशाला बनाइदिन्थ्यो नि, दानी भएको भए कलेज बनाइदिन्थ्यो नि, अस्पताल बनाइदिन्थ्यो नि।
75 लाखले एउटा प्रावि स्कुल बन्थ्यो।
यहाँका व्यापारीहरू ठग हुन्, एउटा कुरा बताउँछु, राजस्व मारेर, ट्याक्स नबुझाएर, नेताहरूलाई पालेर देशको अर्थतन्त्र समाप्त गरेको हुन्। तपाईँहरूले मेरो आक्रोश होइन, यो यथार्थ हो। माने होटल पर होटल बनिरहेछ तर ऊ कर तिर्दैन। अहिले नै तपाईँले बताउँछु, अहिले हालैको एउटा इस्यु छ, डेडिकेटेड र ट्रङ्क लाइनको महसुल 22 अरब, 21 अरब 88 करोड छ एक्ज्याक्ट अमाउन्ट। हिजोसम्म दलहरू कसैले उठाउनु चासो राखेन, आखिर यही तिनजना त बनाएको छ प्रधानमन्त्री, 72 सालदेखिको कुरा हो। 9 सालमा तिनीहरू 3-3 वर्ष प्रधानमन्त्री बन्यो नि, तर हिजो प्रधानमन्त्री भन्छ 9 वर्षले किन उठाएन? त्यो 4 वर्ष तपाईँ पनि प्रधानमन्त्री बन्नुभयो नि, आफ्नो भएको लिएको जिम्मेवारी खोइ? त्यो यहाँ पद लिने अनि अथोरिटी लिने त एकाउन्टेबल नहुने, जुन अथोरिटी विदाउट एकाउन्टेबिलिटी भन्छ, अनि जवाफ दिने ठाउँमा जवाब दिनुपर्छ, एकाउन्टेबल हुनुपर्छ नि। जवाबदेहिता बिनाको पद लिन जुन खोज्छ त्यो डरलाग्दो रूप हो। माने आखिर जसको कारण उठेन 21 अरब त अहिले 9 वर्षमा त 44 अरब भइसक्थ्यो नि, 5 वर्षमा ब्याङ्कमा पैसा डबल हुन्छ, 5 न 7 वर्षमा 9 वर्ष भइसक्यो। त्यो व्यापारीहरूले फेरि 1.5 अरब नतिर्ने, तर अब होटल बनाउने, 5 स्टार हिल्टन होटल बनाउने, अरूले मेरिट बनाउने, सबै होटल बनाउने, उनको सम्पत्ति बढ्ने, राज्यको सम्पत्ति घट्ने, राज्यले उठिराख्ने, राज्यको सम्पत्ति कौडी भाउमा दिइदिने, जग्गा लिजमा दिइदिने, गुठी दिइदिने।
डाक्टर साहब, यो कुनै दिन यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्ने त्यो क्षण आउला?
कारबाही हुन्छ कुनै, तर यो नेताहरू यो देशमा बस्न पाउँदैन। राजाले होइन, अनि गणतन्त्र आउँदा राजतन्त्रबाट गणतन्त्र आउँदाखेरि राजाको भाग्ने स्थिति भएन, किनकि राजामाथि यति करप्सन यताउता देश बिगारेको आरोप लगाएन, सत्ता लिएको, पावर लिएको, तर देश बिगारेको होइन।
कारवाहीले मात्रै पुग्दैन। थिएन।
यिनीहरू त देश बिगारेको हो, देश लुटेको हो। अनि पावर लिनु र देश लुट्नु र देश बिगार्नुमा त फरक कुरा हो नि।
डाक्टर साहब, अब अहिले संसदमा 5 वर्ष अगाडिका भ्रष्टाचारका मुद्दा नहेर्ने कानुन बनाउने कसरत हुँदैछ भनेर व्यापक हल्ला पनि भइराखेको छ।
होइन, त्यो यथार्थ हो, त्यो मेरो समितिमा छैन, म त सार्वजनिक लेखा समितिका सदस्य हुँ। त्यो राजव्यवस्था समितिमा त्यसको छलफल चलिरहेछ, त्यो ड्राफ्टमा छ। एकातिर 5 वर्षको अनुरोध गर्ने, अहिले भएको नयाँ र नयाँ नयाँ सेक्टर खोजिराख्ने कि कहाँबाट पैसा आउँछ व्यापारी।
अनि डाक्टर साहब, यही शब्दावली, यही कानुन बनाउन खोज्नु नै गम्भीर अपराध होइन भने?
जुन दिन यो कानुन पास हुन्छ, म त त्यो कानुनमा साथै दिँदिनँ, म पब्लिकली पनि हाम्रो कमिटमेन्ट छ। एकचोटिको भ्रष्टाचार सधैँको लागि भ्रष्टाचार, एकचोटि देश लुटेको सधैँको लागि लुटेको हो नि, उसको कारणले देश कति सफर गर्यो।
अनि त्यो 5 वर्ष अगाडिको भ्रष्टाचार हेर्न नमिल्ने अथवा हेर्नु पर्दैन भन्ने त्यो चिन्तन राखेर कानुन बनाउन खोज्नेहरू अपराधी हुन् नि।
यी अपराधी हुन्, जसले ड्राफ्ट गरेको छ, जसले यसलाई अगाडि बढाएको छ, जुन मन्त्री होस् प्रधानमन्त्री होस्, त्यो अपराधी हुन्, त्यो नेपाली जनताको संरक्षक हुनै सक्दैन।
ऊ त भ्रष्टाचारी हो भन्ने कुरा त यही शब्दावलीले, यही चिन्तनले देखायो नि त, होइन?
तपाईँले सही भन्नुहुने कि आखिर यसको त हामी विरोध गरिरहेको छौँ। आज पनि अर्जुन नरसिंह केसीको आर्टिकल छ नयाँ पत्रिकामा, मैले बिहानै उहाँले पठाउनु भएको थियो, मैले पढेँ, अनलाइन पढेँ। यो जुन अहिले हामी जुन उनीहरू के चाहन्छ, सत्ताको उन्माद यति छ उनीहरूको माथि कि हामी जे गरेर पनि क्षम्य छौँ, जसरी पनि 3-3 महिनामा मुख्यमन्त्री चेन्ज गर्छु, जनता सहिरहेछ। त जनता जुन दिन सडक पाउँछ त्यो नेताले सम्झाएर सम्झिने होइन नि। के राजाले सम्झाएर 63को आन्दोलन रोक्यो? राजालाई पनि त्यो राजाको आसपास के भन्थ्यो कि तपाईँले बुवा सरकार महाराजले पनि 30 वर्ष चलाएको, हजुर पनि 30 वर्ष चलाउनुहुन्छ, किनकि 60मा पञ्चायत आएको थियो, 90सम्म चल्यो, 1960मा आएको थियो अङ्ग्रेजी डेट भनेको। अनि तर 17 सालमा भनौँ न अनि घटना भएको थियो, तर 47मा आयो बहुदल। 30 वर्ष त हजुर पनि 30 वर्ष अनकन्ट्याक्ट एक वर्ष पनि टिक्न सक्यो, एक वर्षभन्दा अलिक बढी त हो नि। माघमा लिएको चैत वैशाखमा आयो भने 14, 15, 16 महिनामा। त्यस्तै मलाई लाग्छ कि 82 सालभित्र यो देशमा युवाहरू परिवर्तनको मुख नजिक पुग्दैछन्। यसमा विदेशी
डाक्टर साहब, के का आधारमा भन्नुभयो 82 सालभित्र मुलुकमा परिवर्तनका लागि युवाहरू आन्दोलित हुँदैछन्?
किनभने विकृति विसङ्गति कम हुने कहीँ छाँटखाँट देखिएन। अर्को कुरा अहिले एक महिना अहिले पानी परिरहेछ, तपाईँसँग इन्टरभ्यू अन्तर्वार्ता दिँदा पनि बाहिर पानी परिरहेछ र पानी सक्ने बित्तिकै हाम्रो फेस्टिभल सिजन हुन्छ एक महिना, फेरि अरू यहाँ 2 दिन 4 दिन हुन्छ, हाम्रो यहाँ एक महिना हुन्छ, दसैँदेखि तिहार छठसम्म एक महिना हुन्छ नि। अनि छठसम्म झन्डै एक महिनाभन्दा बढी हाम्रो तिहार बिदा हुन्छ, फेस्टिभल मुडमा हुन्छ, गरिबले पनि आफ्नो जे सक्छ त्यस्तै गर्छ। लास्ट टाइमको नि दसैँको कुरा गरौँ न, भाइटिकामा या दसैँमा जनताहरूले, नेताहरूले कति सुट किन लगाए मलाई थाहा छैन, त जनताहरूले त्यो गर्न पाएको छैन। अनि नयाँ लुगा पनि किनेर दसैँ मनाउन सकेन, कतिपयले मासु किलोमा किनेर खसी किन्न सक्ने हैसियतमा भएन। टिकामा को लागि धेरै ड्राई फ्रुट्सहरू महँगो छ, त्यस कारण ड्राई फ्रुट्स काजु किसमिस बदाम अखरोट तिनीहरू किन्न
सक्ने हैसियत भएन,
भएन। जनताको हैसियत दिनको दिन घटिरहेछ, जनता पलायन भइरहेछ। एकातिर हामी राष्ट्रवादको चर्को नारा दिन्छौँ, एकातर्फ हाम्रै देशको मान्छेलाई जबरजस्ती ठगेर अनि लाइन लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय दुई, म त हरेक प्रधानमन्त्री मन्त्रीलाई आग्रह गर्छु 2 दिन गएर त्यहाँ दिनभर 24-24 घन्टा अनि उपवास बसेर होइन, बरु फलफुल काजु किसमिस नै खानुहोस्, तर एयरपोर्टमा गएर हेर्नु कति मान्छे गइरहेछ, के अवस्था छ, कस्तो रोदन र क्रन्दन छ, बाबुआमा रोइरहेछ, आफ्नो मुटुको जिगर टुक्रा विदेश गइरहेछ, त्यो बाँचेर आउँछ कि बाकसमा आउँछ कि पैसा लिएर आउँछ त्यो ठेगान छैन। यो राज्यले यस्तो नियति बनाएको होइन कि जनता जन्मिने बित्तिकै भनेको छ कि कुनै बच्चामा जो जन्मिने बित्तिकै के हस्पिटलमा यदि जन्मिया छ या घरमै जन्मिया छ, त्यो शिशुको माथामा, त्यो बच्चाको माथामा लेखा छ कि यो म मलेसिया कतार जानको लागि जन्मिया छु। यो राज्यले उसलाई मलेसिया कतार जान बाध्य बनाइदिएछ, राज्यले उसलाई अशिक्षित बन्न बाध्य गराइदिएछ, राज्यले दुर्घटनामा परेर उसलाई मर्न त्रिशुलीमादेखि लिएर बाध्य बनाइदिएछ।
बाध्य।
रोड नबनाउने, डी छ भने डी लुटिराख्ने, ठेकदार छ ठेकदार लुटिराख्ने, ठेकदारसँग पैसा लिएर उसलाई सांसद बनाइराख्ने, मन्त्री बनाइराख्ने, यो जुन प्रवृत्ति छ यसले नेपालको दुर्भाग्यपूर्ण तरिका आउँदैछ। त्यस कारण मैले भन्न खोजेँ।
हजुर
दोस्रो कुरा, जुन अहिले केही व्यक्तिहरू यसमा काम गरेछ, अहिले प्रिमेच्योर्ड हुन्छ, म यसको अध्ययन गर्दैछु, बुझिराखेको पनि छु, अध्ययन मतलब किताबी अध्ययन नै व्यवहारिक हिसाबले पनि हेरिरहेको छु। हजारौँ युवा अहिले ट्रेन्ड गरिराखेका छ सोसल मिडिया सञ्चालनको लागि, आइटीको लागि, युवा आन्दोलनको लागि। यो मलाई मेरो जानकारीमा छ। त्यो विदेशीको पैसाले त्यो युवाहरूलाई ट्रेन्ड गरिएको छ र यो नेताहरूबाट यो देश चलेन या हाम्रो स्वार्थ पुरा भएन, किनकि यिनीहरूको लोयल्टी चारैतिर छ, देशप्रति, देश र जनताप्रति छतै छैन, विदेशप्रति पनि सबैलाई झुक्याएको छ। किनकि नेपालको क्वेसन क्रेडिबिलिटी
डाक्टर साहब, यहीँनिर म आउँदै पनि थिएँ। जस्तो नि अब यो ढङ्गको राइदलो भएको मुलुक र मुलुकका नेताहरूका व्यवहारले यो मुलुक विश्व राजनीतिक मञ्चमा कस्तो देखिँदैछ? जस्तो विश्वास गर्ने सन्दर्भमा कुनै एक नेतालाई कुनै एउटा शक्ति राष्ट्रले कति विश्वास गर्दो हो अथवा शक्ति केन्द्रले कति विश्वास गर्दो हो कि खेलाउँदो हो?
होइन, कुनै नेताको विश्वसनीयता छैन। अनि आजको दिन नेताको विश्वसनीयता या सरकारको विश्वसनीयता नभएपछि जनता देशको विश्वसनीयता समाप्त हुन्छ। युरोपियन कन्ट्रीमा इटली, एसियन कन्ट्रीमा नेपालको क्रेडिबिलिटी साह्रै कम छ। यहाँको नेता न क्रेडिबल छ न रिलायबल छ, मोस्ट अनरिलायबल, अनप्रेडिक्टेबल। आफ्नो स्वार्थको लागि जोसँग पनि सम्झौता गर्ने, बन्द कमरामा जोसँग पनि लम्पसार पर्ने, गएर विभिन्न देशको अनि गुप्तचर संस्थाहरूसँग सम्बन्ध बढाएर त्यसको मातियार भन्ने र आफ्नो व्यक्तिगत फाइदा लिने, त्यसमा राष्ट्र जनताको फाइदा छैन। विभिन्न अनि देशको प्रभाव परेर विभिन्न ठाउँको व्यक्तिलाई नियुक्ति गर्ने, यो देखिरहेको छु नि हामी। म संयोगले अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, यसलाई बडा म नजिकले म अध्ययन पनि गरिरहेको छु, ट्रेन्ड पनि हेरिरहेको छु, देखिरहेको छु र व्यक्तिगत कनेक्सन पनि देखिरहेको छु नि।
डाक्टर साहबले अघि त्यो आइटीमा एक्सपर्ट हजारौँ विद्यार्थीहरूलाई सामाजिक सञ्जालका माध्यमबाट आन्दोलनको उभार ल्याउनका लागि काम गरिँदैछ भनिरहँदा
गर्दैछ। अहिले उनीहरू सामाजिक सञ्जालमा आउन सकेका छैन, तर आउँछ। कहिलेदेखि आउँछ त्यो भनेर मलाई लाग्छ विदेशी शक्ति राष्ट्रहरू गर्दैछ।
त्यो चाहिँ विदेशी शक्ति राष्ट्रहरूले गर्दैछन्।
विदेशी शक्ति राष्ट्रलाई न यो दल मन परेको छ न दलको नेताको व्यवहार मन परेको छ।
उनीहरू राजतन्त्र चाहन्छन् कि
राजतन्त्र सम्भव छैन। मैले व्यवस्थामाथि खतरा छैन, मेरो कुरा तपाईँलाई
दलमाथि खतरा छ, नेतामाथि खतरा,
दल र दलको नेतामाथि खतरा छ। दलमा खतरा जस्तै हेर्नु भएन, एउटा प्रचण्डजीको स्टेटमेन्ट थियो राजव्यवस्था समितिमा, जहाँ अब मेरो छोरी यस्तो गर्छ, यो त गणतन्त्र, जसले मेरो छोरीको बारेमा या मेरो बारेमा भन्छ त्यो त गणतन्त्रमाथि खतरा हो कि नेतामाथि प्रश्न उठ्ने बित्तिकै गणतन्त्रमाथि खतरा हो? गणतन्त्र जनताको तन्त्र हो नि, जनताले ल्याएको, नेताले ल्याएको हो। यदि 5 लाख जनता यदि म त्यसमा सहभागी मान्छे, त्योभन्दा पहिला त म थुनामा थिएँ, संजोगले कोर्टको बन्दी प्रत्यक्षीकरण हेबियस कर्पसले म छुट्या थिएँ, 60 दिनपछि छुट्या थिएँ अनि थुनाबाट। अनि त्यो जुन यो रिङ रोडको जुन जुलुस थियो 63को, त्यसमा मैले भाग लिने मौका पाएको थिएँ। त्यो पुरा रिङ रोड त्यो दिन कुनै थकान नलागेर पनि हामी पुरै हिँडेका थियौँ कि त्यो दलले लगाइदिएको हो, त्यो जनता आएको हो।
जनता आएको।
यिनीहरू दलको नेताको के बुझाइ पुग्दैन नि, पढलेको त छैन, स्वाँटै स्वाँट छन्। अनि दल र कार्यकर्ता र जनतालाई इक्वेट गर्छ। कार्यकर्ता कति छ? 10 लाख एमालेको छ, क्रियाशील त्यही भन्छ नि। 10 लाखमा काङ्ग्रेसको पनि 10 लाख माओवादी राप्रपा सबै मिलाएर 30 लाख छ। जनता त 3 करोड छ नि, 2 करोड 70 लाख त कसै दल कुनै दलको छैन नि, त्यो विशुद्ध जनता हो नि।
र त्यो 10-10 लाख यहाँले भनेका ती कार्यकर्ताहरू पनि ती त स्वार्थका कारणले आबद्ध भएका छन्।
यो दलको झोलेहरूको कारण छन्, किनकि दलमा लागेपछि लुट्न पाइन्छ, ल दलमा लागेपछि ठेक्कापट्टा गर्न पाइन्छ, ल दलमा लागेपछि चुरेको जम्मै गिटी बालुवा निकाल्न पाइन्छ, नदीको दोहन गर्न पाइन्छ, सरकारी जग्गा कब्जा गर्न पाइन्छ, उता सुनकुमासीको नाउँमा जङ्गलमा फलानी गर्न पाउँछ। यो विभिन्न सहकारी जनाउनु छ। मैले तपाईँलाई एउटा घटना बताउँछु। 70 सालमा मैले सांसद संविधान सभाको चुनाव जितेको थिएँ। मैले सहकारीको बारेमा म क्षेत्रमा जाँदाखेरि के देखेँ, दुई चारवटा टोलमा त्यतिकै एउटा कपी लिएर पैसा उठाइरहेछ, महिलाहरूको झुन्ड छ सब पैसा। मैले सोधेँ के छ त्यस पैसा, सहकारीको पैसा। म त्यही बेला फर्सी गरिसकेको थिएँ कि यो सहकारी देशलाई डुबाउँछ। काङ्ग्रेस एमालेको तमाम सहकारी छ, उसकै संरक्षण उसको सदस्यताको हुर्किएमा एमाले त चौथो पिलर भन्थ्यो, त आज जिम्मेवारी लिइरहेछ। एउटा रविलाई देखाएर उनको मिल्छ? 1 खरबभन्दा बढी जनताको डिपोजिट सहकारीले लुटेर गएछ, सबै कार्यकर्ता काङ्ग्रेस एमालेको हो। के हुन्छ भने यो हत्केलाले सूर्य छेक्ने काम गर्नुहुन्छ, यसको विश्लेषण हुन बाँकी छ। इच्छा तामाङलाई त्यही सहकारीको पैसा खाएर एमाले सांसद बनाएको होइन, नेता हो। त्यही एउटा मल्ल ओमदेवी मल्ल काङ्ग्रेसले पनि सांसद सहकारीको पैसा खाएर बनाएको होइन। त्यो हामी सबै हेरेको बुझेको मान्छे हो। के भने देश लुटिराख्ने जहाँ हाम्रो पार्टी बनिराखोस्, पार्टीको कब्जामा यो प्रवृत्तिले लामो धान्दैन, यो यसको अन्तिम विकृत रूपमा छ।
डाक्टर साहब, अब नेपालको संसद हुन त यहाँले अघिदेखि कस्ता मान्छे सांसद बनेर गइराखेका छन् त्यो पनि सङ्केत गरिरहनु भएको छ। तपाईँले संसदमा विरोध स्वरूप आफ्नो कपडा नै खोल्नु पर्यो। अब नबुझ्नेले त्यसको चर्को विरोध गरे होलान्, बुझ्नेले त्यसको राम्रो प्रशंसा पनि गरे होलान्। नेपालको संसद चाहिँ कस्तो छ, तपाईँको अनुभव बताइदिनुहोस्।
एउटा कुरा साह्रै काम लाग्ने छैन, त्यहाँ न कम्पिटेन्ट मान्छेलाई छिर्ने व्यवस्था छ, जो कम्पिटिसन छ त्यसलाई न बोल्ने व्यवस्था छ। म स्वतन्त्र सांसद नभएको भए म त्यो विरोध स्वरूप सर्ट खोल्न पाइन्थेन। मलाई पार्टीले बाई रोडको बाटो देखाइदिन्थ्यो, निलम्बन गरेर घर फर्क पुर्याइदिन्थ्यो।
मैले त्यो एउटा पोलिटिकल साइन्सको फ्रेज छ, म राजनीति शास्त्रमा अन्तर्राष्ट्रिय सम्बन्धमा पिएचडी गरेको कारणले राजनीति शास्त्रको किताब धेरै पढेको छु। This parliament completely nude because they are ignoring the interest of the people भने जनताको जुन जनआकाङ्क्षा छ, जनताको जुन स्वार्थ छ, त्यसलाई इग्नोर गरेर आफै नाङ्गोपन देखाइरहेछ, त्यसमा छलफल नगर्ने। त्यस कारण so I am going to become half nude. यो पुरै नाङ्गेको अगाडि प्रतीकात्मक छ, यो विरोधको शैली हो।
त्यो प्रतीकात्मक थियो, प्रतीकात्मक।
त्यो यहाँ त शिक्षाको स्तर छैन।
नबुझ्नेले खिसिट्युरी पनि गरे होला नि, तर डाक्टर साहबले जे गर्नुभएको थियो त्यो चाहिँ
र मैले त्यो घटनाको परिणाम पनि बताइदिन्छु। त्यसपछि मात्रै पूर्व गृहमन्त्री अनि जलस्रोत मन्त्री सबै डिपिएमहरू सबै एरेस्ट भएको हो। मैले सर्ट खोलेको भुटानी शरणार्थीको पीडा मलाई यति फिल भयो, किनकि मलाई भुटानी शरणार्थीको पीडित व्यक्तिहरू आएर मलाई फाइल दियो, त्यसले चेकको कपीहरू दिएको, म सबै चेकबाट पैसा दिएको छु, यता गरेको छु। एउटा केस त्यस्तो छ कि घर बेचेर पनि पैसा दिएछ कि अमेरिकै जाँदैछु त यहाँ काठमाडौँमा घर राखेर के काम, आज बालमा बसिरहेको छु, उसको घर पनि गयो, पैसा पनि फिर्ता भएन, न अमेरिका जान पाएँ।
किन चाहियो
त्यस्ता मान्छे आएर धुरु धुरु आएर मलाई सिंहदरबार मेरो अफिसमा रोक्यो र ऊ सबै फाइल दिएछ। अहिले पनि मसँग त्यो सबै फाइल जीवितै छ। र त्यो देखेपछि मनमा मेरो पीडा भयो र मैले र यिनीहरू कति बदमास छन् यो दलहरू कि त्यसले इभन रासपा पनि त्यो बेला सहमति गर्यो र कार्य व्यवस्थामा हामी हुँदैन दलको प्रतिनिधि, किनकि हामीलाई त कहीँ राख्दैन, यिनीहरू बोल्छ फेरि विरोध गरिदिन्छ, यसले थाहा नपाओस्, हामीलाई जहिले पनि टाढा, तपाईँ बोल्दाखेरि पनि देख्नु सबभन्दा अन्तमा पारिदिन्छ। त्यसपछि के भयो भने मैले सभामुखलाई गएर भने मलाई रासपाको अनि प्रमुख सचेतक सन्तोष परियार छ, मैले भने कि म जाँदै थिएँ कि मलाई बोल्न टाइम चाहियो त, उसले भने दाइ अनि कि आज कसैले बोल्दैन कि कार्य व्यवस्था जुन संसद सुचारू हुनुभन्दा पहिला एउटा आधा घन्टाको बैठक हुन्छ, चिफ विपहरू बस्छ र अरू जो नोमिनेटेड छ बस्छ, सभामुखको अध्यक्षतामा मिटिङ हुन्छ। कि सहमति भइसकेको छ कि आज कसैलाई टाइम नदिने र सहकारी के भन्छ भुटानी शरणार्थी इस्युमा संसदमा चर्चा हुन नदिने। मैले भनेको म त त्यसको सदस्य पनि छैन, म स्वतन्त्र सांसद, म त बोल्छु, मलाई 3 मिनट चाहिन्छ, म कुनै 5 मिनट 10 मिनट मागेको होइन, तर जान्छु। म सभामुखलाई गएर भने कि मलाई बोल्न दिनुहोस्, दिनु भएन भने म सर्ट खोल्छु, पहिल्यै जानकारी गरौँ, प्री जानकारी फेरि होइन। र उहाँले त दलबाट नाउँको लागि सभामुख स्वतन्त्र भनिन्छ, सभामुख दलको छायाबाट दलको कार्यकर्ताको रूपमा जुन संसद सञ्चालन भएको छ त्यही संसदको मर्यादा त्यहीँ समाप्त छ। जसले विषय बोल्नेलाई बोल्न दिँदैन, दल र नेताको गुणगान गर्नलाई त्यसलाई टाइम दिन्छ। भने यो कुन दुनियाँमा कहाँ इतिहास छ कि पूर्व प्रधानमन्त्री एक एक घन्टा दुई दुई घन्टा नथाकिन्जेल बोल्छ, उसको टाइम लिमिट हुँदैन।
बोल्छ।
को हो त्यो? संसद हो। One parliamentarian is equal to one. ऊ पनि सार्वजनिक जनताको प्रतिनिधि हो त हामी पनि सार्वजनिक जनताको प्रतिनिधि। हामी अर्को प्रोसेसबाट त निर्वाचित भएर आएको छैन। जुन प्रोसेसबाट शेरबहादुर देउवा, प्रचण्ड या केपी ओली या माधव नेपाल निर्वाचित भएर आएको छ, त्यही प्रोसेसबाट त मलाई पनि निर्वाचन, त्यही निर्वाचनको डेटबाट त्यस्तै बुथमा जनता लाइन लागेर गइरहेको छ।
अझ भन्ने हो भने त तपाईँ अझ शक्तिशाली हो।
सभामुख कति बायस बताउँछु। सभामुख हामीलाई प्रधानमन्त्रीसँग प्रश्नोत्तर सोध्छ, त्यस कारणले त्यसलाई अल्फाबेटिकल लगाइदियो कि झोले सांसदहरू जसले बोल्न सक्दैन त्यो प्रश्नै सोध्दैन। हामीलाई सुनवाई समितिमा राखिएन, राज्यको नीति निर्देशक सिद्धान्तमा राखिएन, हामीलाई कार्य व्यवस्थामा राखिएन। मलाई होइन जो जो स्वतन्त्र, किनकि प्रेम सुवाल पनि त बोल्थ्यो नि, उसको ठिक छ अध्ययन पुग्ला नपुग्ला या सरकारको जुन काम कारवाहीको अध्ययन छैन। मेरो एउटा के फाइदा छ भने म राज्य सत्ता सञ्चालनबाट नजिकबाट नाङ्गो रूपमा देखेको भन्छ नि, हमाम के भित्र सब नङ्गे होइन, अनि त्यस्तै म राज्य सञ्चालनको जुन म नाङ्गो रूप देखेको कारणले मलाई यिनीहरूप्रति अलिकति पनि रिस्पेक्ट पनि छैन र म रातमा एक्लै एक्लै रुन्छु र म डिप्रेसनमा कहिलेकाहीँ जान्छु। म डिप्रेसनको मेडिसिन खानुपर्ने स्थिति हुन्छ कि यो देशमा के भइरहेछ, हामी दुनियाँ बुझेको छु, देश चारैतिर लुटिएको छ र लुटेराहरूको समूह नै शासन हुन्छ, उसकै गुणगान गान दिनु पऱ्यो हामी जस्तो मान्छेले। हामी जस्ती जसको इमान्दारिता, इन्टिग्रिटी, अध्ययन सबै छ, त्यसले उसको झोले हुन दिनु पऱ्यो। शिक्षा समितिमा भनेको थिएँ, 8 क्लास क्लासले देश चलाउने, बिए एमए एमफिल पिएचडीले उसको झोला बोक्ने र अनि विद्यार्थीले टिचर पिटेर भगाउने र विद्यार्थी देशको युवाहरूलाई बेल्चा चलाउनलाई मलेसिया कतार पठाउने। मैले बोलेको थिएँ, त्यो मेरो पीडा हो, मेरो पीडा होइन व्यक्तिगत म आइएमएल, तर जनताको पीडा हो, म जनप्रतिनिधि हो। म आज व्यक्तिगत अमरेश सिंह होइन, म नेपालको एउटा सांसद हो। म निर्वाचन प्रक्रिया मेरो एउटा सर्लाही 4बाट म निर्वाचित भएको छु, त्यो प्रक्रिया हो। तर म विदेश जाँदाखेरि के भन्छु, नेपालको सांसद भन्छु कि सर्लाही 4को सांसद भन्छु? नेपालको सांसद भन्छ नि। मैले 3 करोड नेपालीको ऋण छ मेरो उप, उसको पीडा मेरो पीडा हो।
यो चेत जबसम्म नेतामा आउँदैन तबसम्म देश बन्दैन।
तर डाक्टर साहब, नेपाली नागरिकले सबै सांसदलाई, सबै नेतालाई एउटै डालोमा हेर्ने, हाल्ने र हेर्ने त्यो पीडा कहिलेकाहीँ भोग्नु भएको छ कि छैन?
होइन, कहिले काहीँ पऱ्यो चाहिँ के हुन्छ भने दलहरूको लठक जमात छ, झोलेहरू भन्छु हामी, तिनीहरूले केही नबुझिकन टिप्पणी गर्छ। जस्तै मानौँ एनसेलको कुरा मात्र होइन, आलोचना किन गर्छ नि, उसले त दलबाट गाइडेड छन्, यसले किन बोलिरहेछ, मेरै नेताको बारेमा बोलिरहेछ, मेरै राजनीतिक दलको बारेमा बोलिरहेछ।
तपाईँको आलोचना गर्छन्।
त्यस कारणले मैले के भने जस्तै तपाईँलाई बताउँछु, मैले एनसेलको मुद्दा गरेँ, मैले डकुमेन्टहरू पनि बाहिर देखाएँ, केही अझ पनि छ र सर्वोच्च अदालतको प्रक्रियामा छ, मैले आफै निवेदन हालेको छु, आफै बहस पनि गर्छु। अनि स्टे चलिरहेछ, तर फेरि त्यसलाई लाइसेन्स रिन्युअल गर्ने चाँजोपाँजो मिल्दैछ, किनकि यहाँ त नेताहरू बिकाउ छ नि, र नेताको देशप्रति माया त छैन नि। पदमा नहुन्जेलसम्म एक थरीको कुरा गर्ने, यति डबल स्ट्यान्डर्ड ट्रिपल स्ट्यान्डर्ड छ कि पदमा जानुभन्दा चर्को कुरा बोल्ने, पदमा गएपछि चुप लाग्ने, फेरि त्यही बाटोमा जाने, त्यही भ्रष्टाचारको बाटोमा जाने, त्यही आफ्नो आफन्तको बाटोमा जाने, आफ्नै दलबाट शासन गर्न खोज्ने, यो जुन प्रवृत्ति छ, जबसम्म देश राम्रो मान्छेबाट शासित हुन्छ त्यस्तो झोले जमात छ। अब अस्ति मैले डेडिकेटेड ट्रङ्क लाइन पैसा उठाउनुपर्छ, एउटा काङ्ग्रेस कि एमालेको कार्यकर्ता भन्छ कि हो त्यो पैसा उठाउनु दिनुहोस् कि अमरेश सिंह एनसेलको सेयर किन्छ, त्यो राज्यको राजस्वको बारेमा त्यो त्यति चेतना छैन। त म त्यसलाई अन्यथा लिँदिनँ कि यसको दोष त राजनीतिक दल सरकार छ, किनकि उसलाई पढाइको स्तर दिएन, शिक्षा दिएन।
डाक्टर साहब, अब कार्यक्रमको अन्त्यमा तपाईँले नागरिकका पक्षमा र मुलुकका पक्षमा जसरी निडर भएर मुखर बनिरहनु भएको छ, तपाईँको आफ्नो जीवनका प्रति कुनै त्यो थ्रेट छ कि छैन?
हजुर, जीवनको प्रति असाध्यै थ्रेट छ, तर मैले स्वतन्त्र उम्मेदवारी दिँदाखेरि
तपाईँलाई मार्छु भन्ने धम्की, काट्छु भन्ने धम्की।
आउँछ आउँछ, त्यो त आउँछ, चुनाव आउँछ, मुद्दा फसाउँछु। अस्ति नै प्रचण्डको सरकारमा हुँदाखेरि सम्पत्ति स्वीकरणदेखि अख्तियारदेखि सबै ठाउँमा पुर्जी कटाएँ। मैले जुन एनसेलमा विरोध गरेँ नि, प्रचण्ड उसको छोरीको विरोध गर्दाखेरि त्यो सबै मैले भोगेकै हो। आजको राष्ट्रिय भाउजू भनिदिएको हो।
दर्शकवृन्द, कार्यक्रम पुनश्चमा हामीले स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहसँग गरिएको कुराकानीको दोस्रो भाग प्रस्तुत गर्यौँ। उहाँसँगको गरिएको विशेष कुराकानीको यो दोस्रो भाग हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।